नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। शुक्रबार काठमाडौँको विभिन्न स्थानबाट ठूलो परिमाणमा चोरीका सामान सहित 3 जना पक्राउ गरेको प्रहरीले शनिबार फेरि कमल पोखरीबाट चोरीका सामान बरामद गर्यो। प्रहरीका अनुसार अहिले काठमाडौं उपत्यकामा पेशेवर चोरहरू सक्रिय छन्। पछिल्लो समय भएको चोरीका घटनाहरू हेर्दा चोरी नियन्त्रण निकै चुनौतीका रूपमा देखिएको छ। प्रहरी तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा काठमाडौँमा मात्रै 2000 भन्दा बढी चोरीका घटना भएका छन्। के छ त चोरीको वास्तविकता अनि कस्ता छन् चोरीमा संलग्न गिरोह? हेरौँ यो रिपोर्ट।
काठमाडौंमा संगठित चोरको ८ वटा ग्याङ, भारतिय चोरको निशानामा काठमाडौं। 3 वर्षमा मात्रै 2000 बढी घटना। शुक्रबार काठमाडौँको विभिन्न स्थानबाट ठूलो परिमाणमा चोरीका सामान सहित 3 जनालाई पक्राउ गरेको प्रहरीले शनिबार पुनः कमल पोखरीबाट चोरीका सामान बरामद गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले कमल पोखरीमा गोदाम नै राखेको अवस्थामा चोरीका सामान बरामद गरेको हो। शुक्रबार प्रहरीले रामेछापका ओमराज श्रेष्ठ, भारत मोतिहारीका पारस प्रसाद र सन्तोष पोदारलाई उपत्यकाभित्र समूह बनाएर चोरी गरेको भन्दै पक्राउ गरी सार्वजनिक गरेको थियो।
मोटरसाइकलहरूमा गएर रेकी गर्ने र ठाउँ ठाउँमा गएर विभिन्न जस्तो यो हार्डवेयर पसलहरूमा, अन्य पसलहरूमा, जस्तो गरगहनाको पसलहरूमा गएर के अरे चोरी गर्ने यिनीहरूको एमओ देखिएको छ। र दिउँसो रेकी गर्ने र रातको समयमा पारेर यिनीहरूले चाहिँ यो चोरी गर्ने र यो जस्तो एउटा मारुति भ्यान छ, यो ट्याक्सी र मोटरसाइकलको प्रयोग गरेर चोरी गरेको चाहिँ अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ।
प्रहरीका अनुसार यो पोदार समूहका नामबाट यिनीहरूले चोरी गर्दै आएका थिए। यो समूहले काठमाडौँको कमलपोखरी र गैरीधारामा 2वटा घरका फ्ल्याट र पुरानो बानेश्वरमा 3वटा कोठा भाडामा लिएर चोरीका सामान स्टोर गर्ने गरेको अनुसन्धानबाट खुलेको छ।
काजी कामनपा वडा नम्बर 30 पुरानो बानेश्वर स्थित साझा बस्तीमा बस्ने कृष्ण कर्मचारीको घरमा चाहिँ यो फ्ल्याटै लिएर यो जुन यिनीहरूले चाहिँ चोरी गर्ने भनौँ त्यहाँ बसेर उनीहरूले आफ्नो चोरीमा विभिन्न चोरीमा संलग्न भएको पाइएको।
प्रहरीले यिनीहरूका साथबाट चोरीमा प्रयोग भएको बा 1 ज 1192 नम्बरको ट्याक्सी, बा 14 च 7269 नम्बरको मारुति भ्यान र बा 80 प 1540 नम्बरको पल्सर मोटरसाइकल समेत बरामद गरेको छ। चोरीमा संलग्नहरूले काठमाडौँका विभिन्न हार्डवेयर, ज्वेलर्स, फेन्सी पसल लगायत स्थानमा दिउँसो रेकी गर्ने र रातिको समयमा चोरी गर्ने गरेको खुलेको छ। यो त काठमाडौँमा हुने चोरीको पछिल्लो उदाहरण मात्रै हो। चालु आर्थिक वर्षमा काठमाडौँमा मात्रै 473वटा चोरी तथा लुटपाटका घटना भए। गएको आर्थिक वर्ष 2074-75 उपत्यकामा जम्मा 648वटा चोरीका घटना भएका थिए। यस्तो छ राजधानीमा हुने चोरीको तथ्याङ्क। चालु आर्थिक वर्ष 473वटा, आर्थिक वर्ष 2074-75 648वटा, आर्थिक वर्ष 2073-74 541वटा, आर्थिक वर्ष 2072-73 531वटा, आर्थिक वर्ष 2071-72 468वटा। प्रहरी अनुसन्धान अधिकारीहरूका अनुसार उपत्यकामा सक्रिय 300 व्यावसायिक चोरमध्ये 150को हाराहारीमा हिरासतमा छन्। बाँकी भने चोरीमै सक्रिय छन्। उनीहरूले उपत्यकामा मात्रै महिनाको 20वटासम्म चोरीका घटना घटाउँछन्। विशेष गरी गहना तथा इलेक्ट्रोनिक सामानमा चोरका आँखा पुग्ने गरेको छ। महानगरीय अपराध महाशाखाको सूची अनुसार काठमाडौँ, ललितपुर तथा भक्तपुरमा यस्तो संगठित समूहको संख्या 8वटा छ। अधिकांश समूहमा स्वदेशी चोर नै छन्। दुईवटा समूह भारतीय नागरिकको हो। यी हुन् चोरका समूह: कर्ण समूह, जिमी समूह, बासु समूह, रामेछाप समूह, दोलखाली समूह, विष्णु समूह, पोदार समूह, भारतीय समूह।
यिनीहरू छुट्टा छुट्टै ग्याङमा चोरी गर्छन्। यी समूहबीच एक अर्कामा कनेक्सन छैन, तर यिनीहरू पेशेवर रूपमा नै चोरी कार्यमा संलग्न छन्। प्रहरीका अनुसार यिनीहरू एकपटक पक्राउ परेर छुटे पनि छुटे लगतै पुनः चोरीमा नै संलग्न हुन्छन्, अर्थात् यिनीहरू पेशेवर चोर हुन्। जानकारहरू करिब 45 लाखको हाराहारीमा जनसङ्ख्या रहेको काठमाडौंमा अपराध अनुसन्धानमा खटिने प्रहरीको संख्या निकै कम भएको र पर्याप्त वैज्ञानिक प्रविधि नभएकाले चोरी बढेको दावी गर्छन्। नागरिकहरू नै सचेत नहुनु, अशिक्षा, बेरोजगारी र पछिल्लो समयमा लागुऔषध सेवन गर्ने 15 देखि 30 वर्षका मानिसहरू चोरीमा संलग्न रहेको जानकारहरूको भनाइ छ। त्यसो त राज्यले पनि नागरिकको सुरक्षालाई प्राथमिकताका साथ राख्न नसकेको उनीहरूले आरोप लगाएका छन्। भनिन्छ, आफ्नो ढोका बलियो बनाउनु अरूलाई चोर दोष लगाउनै पर्दैन। त्यसैले चोरी नियन्त्रणका लागि प्रहरी सक्रियता त छँदैछ, सर्वसाधारण स्वयं पनि चोरी विरुद्ध सतर्क हुनु आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
प्रहरी अनुसन्धान अधिकारीहरूका अनुसार उपत्यकामा सक्रिय 300 व्यावसायिक चोरमध्ये 150 को हाराहारीमा हिरासतमा छन्, बाँकी भने चोरीमै सक्रिय छन्। यिनीहरूले उपत्यकामा मात्रै महिनाको 20वटासम्म चोरीका घटना घटाउँछन्। विशेष गरी गहना तथा इलेक्ट्रोनिक्स सामानमा चोरहरूका आँखा पुग्ने गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नक्कली लाइसेन्सको बिगबिगी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। प्रहरीले जति नै कडाई गरेको बताए पनि नक्कली लाइसेन्सको व्यापार भने अझै पनि रोकिएको छैन। अहिले पनि तोकिएको शुल्क तिर्नुस्, घर दैलोमै लाइसेन्स लिनुसको शैली कायमै छ। चोरका सय दाउ भने झैँ नियमनकारी निकायले अवैध धन्दा नियन्त्रणका लागि एउटा योजना सुरु गर्न नपाउँदै दलालहरूले अनेकौं जुक्ति अपनाइसकेका हुन्छन्। बजारमा अझै पनि नक्कली सवारी चालक अनुमति पत्र छ्याप छ्याप्ती भेटिन्छ। बागमती अञ्चलमा गुड्ने सवारी संख्या र लाइसेन्स वितरणको अवस्थालाई मात्रै हेर्ने हो भने पनि 40,000 भन्दा बढी नक्कली लाइसेन्सका भरमा सवारी चलाइरहेको खुलासा भएको छ। हेरौँ यो रिपोर्ट।
तरकारीको भाउमा लाइसेन्सको व्यापार, 40,000 भन्दा बढी लाइसेन्स नक्कली। नक्कली लाइसेन्स पनि दुर्घटनाको कारण। गत कार्तिक 22 गते काठमाडौँको कालीमाटीबाट मेन बहादुर मोक्तानको नाममा रहेको 06055834 नम्बरको नक्कली सवारी चालक परिचय पत्र बरामद भयो। त्यसअघि भदौमा पनि कोटेश्वरबाट भुमसङ दोर्जे लामाको नाममा भेटिएको सवारी चालक अनुमति पत्र नक्कली पुष्टि भयो। यी त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार पछिल्लो 4 वर्ष यता मात्रै 33वटा नक्कली सवारी चालक अनुमति पत्र भेटिएका छन्।
नक्कली चालक अनुमति पत्र विगत 4 वर्ष यता करिब 33वटा भेटिएको अवस्था हो र स्मार्ट कार्ड लागू भइसकेपछि एउटा स्मार्ट कार्ड नक्कली भेटिएपछि उक्त व्यक्तिलाई कारबाहीका लागि हामीले महानगरीय प्रहरी परिसरमा पठाएका थियौँ र यो नक्कली सवारी चालक अनुमति पत्र प्रयोग गर्ने व्यक्तिमा जो कम पढे लेखेको व्यक्ति, अशिक्षित व्यक्तिहरू र काठमाडौंमा भर्खरै छिरेका व्यक्तिहरूले प्रयोग गरेको देखियो र यसमा चाहिँ त्यस्ता व्यक्तिलाई आफ्नो मोहमा फसाएर उहाँहरूलाई चाहिँ दिने चाहिँ ट्रेन्डहरू देखिएको छ।
कहिले कति बरामद? आर्थिक वर्ष 2071-72 14वटा, आर्थिक वर्ष 2072-73 8वटा, आर्थिक वर्ष 2073-74 8वटा, आर्थिक वर्ष 2074-75 4वटा। यो त भयो प्रहरीले बरामद गरेको नक्कली लाइसेन्सको तथ्याङ्क। केही समय अघि महानगरीय प्रहरी वृत्त दरबार मार्गले नक्कली सवारी चालक अनुमति पत्र बनाउने गिरोहका केही सदस्यलाई नियन्त्रणमा लिएको थियो।
प्रहरी अनुसन्धान अनुसार त्यो गिरोहले प्रति लाइसेन्सको 20,000 रुपैयाँ भन्दा बढी लिने गरेका थिए। तर यातायात व्यवस्था विभाग भने समाचारमा बाहेक अहिलेसम्म कतैबाट पनि नक्कली लाइसेन्सका बारेमा आधिकारिक जानकारी नपाएको बताउँछ।
नक्कली लाइसेन्स जुन यहाँले कुरा उठाउनुभयो त्यसको विषयमा यातायात व्यवस्था विभागलाई कतैबाट आधिकारिक रूपमा जानकारी अथवा पत्र प्राप्त भएको छैन हैन। हामीले समाचारहरूमा सुनेका छौँ कतै नक्कली लाइसेन्सहरू भेटिए भन्ने कुरा हैन। तर हाम्रो नोटिसमा के चाहिँ आएको छ भने नक्कली बिलहरू जुन हुन्छ राजस्वको लागि जुन यातायात व्यवस्था कार्यालयहरूले रसिद जारी गर्छन् त्यो रसिदको चाहिँ नक्कली रसिदहरू बनाएको हामीले भेटेका छौँ र भेटेर त्यसलाई कारबाहीको लागि नेपाल प्रहरीको जिम्मा पनि लगाएको अवस्था चाहिँ छ।
जानकारहरू भने नक्कली लाइसेन्स बनाउन यातायातका कर्मचारी र ट्राफिक प्रहरीकै मिलेमतो भएको आरोप लगाउँछन्। तर यातायात व्यवस्था विभाग भने यो कुरा स्वीकार्दैन। नक्कली लाइसेन्स बनाउन बाहिरी व्यक्ति वा दलाल र बिचौलियाको हात हुन सक्ने विभागको ठहर छ।
अहिलेसम्म हामीले अध्ययन गरे अनुसार, हामीले चाहिँ भनौँ न अनुगमन गरे अनुसार हामीले यातायात व्यवस्था विभागबाट जुन पठाएका रसिदहरू हुन्छन् ती रसिदहरूको रेकर्डहरू राख्ने काम कार्यालयले गर्नुहुन्छ। कति रसिद चाहिँ कसरी जारी भएका छन् सबै कुराहरूको रेकर्ड कार्यालयसँग हुन्छ। त्यस कारणले अब कर्मचारीले त्यसमा बदमासी गरेको अहिलेसम्म हामीले पाएका छैनौँ। बाहिर बिचौलियाहरूले त्यसै गरी अन्य त्यस्ता किसिमका भनौँ न गलत प्रवृत्ति, गलत मानसिकताका मान्छेहरूले यस्ता किसिमका कामहरू गरेको चाहिँ भेटिएको छ।
यता ट्राफिक प्रहरी भने नक्कली लाइसेन्स बनाउने गिरोहले छाप र कार्ड आफै बनाउने गरेको दावी गर्छ।
यसमा चाहिँ वार्षिक 8-10 वटा 12 वटा जति प्रतिवर्ष नक्कली चालक अनुमति पत्रहरू बनाएको भेटियो र यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरू जुन व्यक्तिहरूले नक्कली छाप आफै बनाउने, कार्डहरू पनि आफै राख्ने र यस्ता व्यक्तिलाई हामीले करिब 12-15 जना व्यक्तिहरूलाई पनि पक्राउ गरेर कारबाहीको दायरामा ल्यायौँ र यी व्यक्तिहरू पनि पेसेवरै नभएर भर्खरै सिकिरहेको अवस्थाका व्यक्तिहरू पक्राउ परेको देखिन्छ।
कति लाइसेन्स नक्कली? केही समय अघि महानगरीय ट्राफिक प्रहरी महाशाखाले पक्राउ गरेको नक्कली सवारी चालक अनुमति पत्र बनाउने एउटा गिरोहले दैनिक 12वटासम्म सवारी चालक अनुमति पत्र बिक्री गर्ने भनेर प्रहरीलाई बयान दिएका थिए। अनि त्यो गिरोहले 6 वर्षदेखि निरन्तर रूपमा नक्कली सवारी चालक अनुमति पत्र बनाएको स्वीकारेको थियो। प्रहरीका अनुसार त्यो समूहले मात्रै प्रहरीले पक्राउ गरेको अवधिमा जम्मा 26,000 भन्दा बढी नक्कली लाइसेन्स बनाएको देखिन्छ। त्यसबाहेक अन्य गिरोहले पनि लाइसेन्स बनाइरहेका छन्। यातायात व्यवस्था विभागमा दर्ता भएको सवारी र लाइसेन्स लिनेहरूको तथ्याङ्क हेर्दा पनि नेपालमा 40,000 जति नक्कली लाइसेन्स भएको अनुमान गर्न सकिन्छ। यद्यपि आधिकारिक तथ्याङ्क भने कसैसँग छैन। कस्तो ट्रेन्ड? सुरुमा सवारी लाइसेन्स आवश्यकता भएका व्यक्तिहरूको पहिचान गर्ने अनि उनीहरूको क्षमता अनुसारको रकम माग राख्ने, कम्तीमा 10,000 भन्दा माथिको रकम लिने र घरमा नै सवारी चालक अनुमति पत्र लगिदिने। अनुसन्धान अनुसार यस्ता गिरोहले नेपालमै भन्दा पनि विदेश जानेहरूका लागि लाइसेन्सको व्यापार गर्ने गरेका छन्। दैनिक जसो हुने सवारी दुर्घटनाको एउटा कारणमा नक्कली सवारी चालक अनुमति पत्रको आधारमा सवारी चलाउनु पनि रहेको प्रहरीको भनाइ छ। सवारी आँकडाले नै नक्कली लाइसेन्सका आधारमा सवारी चलाउने उल्लेख्य भएको देखाइरहँदा पनि नियमनकारी निकाय भने यसप्रति खासै गम्भीरता देखाएको पाइँदैन। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि अहिले सवारी दुर्घटनाले प्रकोपकै रूप लिएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष करिब 2000 भन्दा बढी मानिसको सवारी दुर्घटनामा मृत्यु हुन्छ। हजारौं मानिस दुर्घटनाका कारण अङ्गभङ्ग हुन्छन्। यसको न्यूनीकरणका लागि चालक अनुमति पत्रको अनुगमन जस्ता विषयमा पनि सरकारवालाको ध्यान पुग्नै पर्छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।